हर्क साम्पाङ आज जनकपुरबाट लखेटिएका छन्। जनकपुरमा रहेको जानकी मन्दिर दर्शन गर्नुको निम्ति हर्क साम्पाङ गएका थिए, तर जनकपुरको जानकी मन्दिरबाट हर्क साम्पाङ आज लखेटिएका छन्। हिन्दू धर्मावलम्बीहरूले हर्क साम्पाङलाई लखेटेका हुन्, किनभने हर्क साम्पाङले गाई काटेर खानु पाउनुपर्छ भन्ने किसिमका अभिव्यक्तिहरू केही महिना अगाडि दिएका थिए। त्यस कारणले गर्दाखेरि हिन्दू सनातन धर्मका गुरुहरूले र हिन्दू सनातन धर्म मान्नेहरूले हर्क साम्पाङको यस्तो अभिव्यक्ति र यस्तो अराजक व्यक्तिलाई जानकी मन्दिरमा छिर्नु दिनु हुँदैन र हिन्दू विरोधी गतिविधि गर्ने मान्छेलाई जानकी मन्दिरमा छिर्नु दिनु हुँदैन र निषेध गर्नुपर्छ भनेर हर्क साम्पाङका कार्यकर्ता सहित हर्क साम्पाङलाई आज जानकी मन्दिरबाट लखेटिएका हुन् र हिन्दू धर्मावलम्बीहरूले आज हर्क साम्पाङलाई यति साह्रो लखेटे कि उनले जिन्दगीमा अब जानकी मन्दिर पनि नजाने जस्तो देखिएको छ। जनकपुरमा रहेको जानकी मन्दिर दर्शन गर्नुको निम्ति र त्यहाँका स्थानीय जनताहरूलाई र त्यहाँका हर्क साम्पाङको जुन समर्थकहरू छन् र श्रम संस्कृतिका कार्यकर्ताहरू छन् उनलाई सम्बोधन गर्नुको निम्ति र जानकी मन्दिर दर्शन गर्नुको निम्ति हर्क साम्पाङ गएका थिए। तर त्यहाँका हिन्दू सनातन धर्मावलम्बीहरूले हर्क साम्पाङ हिन्दू धर्म विरोध गर्ने व्यक्ति हुन् र हिन्दू धर्मको विरुद्धमा हिँड्ने व्यक्ति हुन् र हामीले जुन गौमाता भनेर मानिरहेका छौँ लक्ष्मी गाईलाई काटेर खानुपर्छ भन्ने व्यक्ति अभिव्यक्ति दिने व्यक्ति हुन्। त्यसकारण यी व्यक्ति खराब व्यक्ति हुन् र अराजक व्यक्ति हुन्। त्यसकारणले गर्दाखेरि हर्क साम्पाङलाई जानकी मन्दिरमा खुट्टा टेक्नु दिनु हुँदैन भनेर त्यहाँनिर विरोध प्रदर्शन स्थानीयले गरेका थिए र स्थानीयहरूले विरोध प्रदर्शन गरेर त्यहाँनिर मुठभेड र तनावको स्थिति आएको थियो। हर्क साम्पाङको कार्यकर्ता र सनातन हिन्दू धर्मावलम्बी बीच त्यहाँनिर झडपको स्थिति सिर्जना भएको थियो र त्यहाँनिर हिन्दू धर्मावलम्बीको ठुलो सङ्ख्या भएको कारणले गर्दाखेरि एकजुट भएर श्रम संस्कृति पार्टीका कार्यकर्ता र हर्क साम्पाङलाई त्यहाँबाट लखेटिएको थियो र हर्क साम्पाङले हिन्दू धर्मको मान मर्यादा र हिन्दू धर्म विरुद्धमा जथाभावी बोल्ने र जथाभावी विरोध गरेको भन्दै त्यहाँका हिन्दू धर्मावलम्बीहरू जनकपुरमा जो रहेका छन् सनातन धर्मावलम्बीहरू उनीहरू क्रोधित र आक्रोशित बनेका छन् र हर्क साम्पाङलाई कहिले पनि जनकपुर धामको जानकी मन्दिरमा प्रवेश गर्न नदिने भनेर उनीहरूले आज भनेका छन्। श्रम संस्कृति पार्टीका सभापति समेत रहेका हर्क साम्पाङ अहिले वर्तमान प्रतिनिधि सभाको सदस्य पनि हुन् र उनले विभिन्न किसिमका अभिव्यक्तिहरू केही महिना अगाडि दिएका थिए। गाई काटेर खानु पाउनु पर्ने र हिन्दू धर्मावलम्बीहरूको विरोध र क्रिस्चियनहरूलाई मद्दत र सहायता खालको र अरू धर्मलाई नराम्रो गर्ने खालको अभिव्यक्ति दिएका थिए। त्यही कारणले आज जनकपुरको जानकी मन्दिरबाट उनलाई आज लखेटिएका हुन् र स्थानीय जनताले उनलाई लखेटिएको छ र त्यहाँका जनताहरूले भनेका छन् हामी हर्क साम्पाङलाई मान्न र इज्जत गर्न तयार छौँ, तर हर्क साम्पाङले हिन्दू धर्मको विरोध र गाईलाई काटेर खानु पाउनु पर्ने र गाई भनेको नेपालको राष्ट्रिय जनावर हो र हाम्रो हिन्दू धर्म अनुसार अथवा गीतामा लेखिए अनुसार गाई भनेको हाम्रो गौमाता हुन् र उनीप्रति यस्तो किसिमको अभिव्यक्ति दिनु भनेको नराम्रो कुरा हो र त्यस्ता नराम्रो व्यक्ति र अराजक व्यक्तिलाई जानकी मन्दिरमा हामी पस्न दिँदैनौँ भनेर त्यहाँका स्थानीय बासिन्दाहरू आक्रोशित र क्रोधित बनेर हर्क साम्पाङका कार्यकर्ता सहित हर्क साम्पाङलाई त्यहाँबाट लखेटेका छन् र हर्क साम्पाङलाई जानकी मन्दिरमा खुट्टा टेक्न पनि नदिने भनेर त्यहाँनिर स्थानीयहरूले भनेको अवस्था छ। यता हर्क साम्पाङले भने यो सामान्य घटना हो भनेर भनेका छन्। हर्क साम्पाङले भने यो सामान्य घटना हो र हामी त्यस्तो किसिमका व्यक्ति होइनौँ र हामी सबैलाई सम्मानजनक व्यवहार गर्छौँ, सबै धर्मको हामी बराबर सम्मान गर्छौँ र कोही धर्मलाई होचो हिंसा कसैलाई गर्दैनौँ, तर सबैलाई बराबरी तरिकाले हामी दृष्टिकोण हेरेर अघि बढेका छौँ र जुन मेरो बारेमा भ्रम फैलाइएको छ त्यो भ्रम मात्र हो र म वास्तवमा हिन्दू धर्मको विरोध गर्दिनँ र गाई काटेर खानुपर्छ त्यो भनेको छैन, तर मेरो बारेमा भ्रम फैलाइएको छ र भ्रामक समाचारहरू फैलाइएको छ भनेर हर्क साम्पाङले बताएका छन्। र हर्क साम्पाङ आज जनकपुरको जानकी मन्दिरमा कार्यकर्तालाई भेटघाट र जानकी मन्दिर दर्शन गर्न र त्यहाँ प्रोग्राम उनको कार्यक्रम थियो, तर त्यो कार्यक्रम आज स्थानीयहरूको विरोधका कारण स्थगित भएको छ।